नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
तेरो यो के तालो हो? तैँले गर्न खोजे के? के हो तेरो पारा? हँ? तैँले कहिले ल्याइदिन्छु भनेर लगाएका थिइस्, आज कति दिनमा मुख देखाइस्? के मान्छेको इमान जमान यही हो? तेरो त मलाई अनुहार पनि हेर्न मन छैन। गइहाल यहाँबाट, गइहाल भनेको सुनिनस् भनेर गाली गर्नुहुन्थ्यो। अब बाबुले त इमान जमानका साथ ठ्याक्क समयमा ल्याइदिएछौ। तिमीलाई त त्यसो भन्नु भएन नि, तिमीलाई त धेरै धेरै धन्यवाद भन्नुपर्छ बाबु।
म त डरले झन्डै यो हातको पैसै फालेर भागेको।
डराउनु पर्दैन दीपक मार्सा। अब इमान जमान नभएका नैतिकहीन मान्छेले चाहिँ अब डराउनु थाले भयो, तपाईँ जस्तो मान्छेले डराउनु पर्दैन। पैसा पुरै छ होइन त?
पुरै छ त।
ल, लक्ष्मी भित्रिने बेलामा ठ्याक्कै लक्ष्मीको प्रवेश भयो। छोरी यो लगाएर राख त, बलियो गरेर राख्ने, कहाँ राख्ने थाहा छ होइन तँलाई?
थाहा छ हो, थाहा छ।
कहाँ राख्ने त?
कन्तुरमा राख्ने नि।
बलियो गरेर राख्ने, साँचो हराउला त्यहाँ है।
ल।
ल राम्रोसँग राख। मार्सा, फेरि केही चाहियो भने सिधै म कहाँ आयो हुन्छ है।
होइन, यो स्कुलमा पिउनले घन्टी बजाएको त के ट्याङ ट्याङ पारेर बसिरह भने?
कोदाला माटो झारा हो, कोदाला माटो।
अनि राजुबाबु, हामी दुईजनाले मात्र त्यत्रो पाटो खनेर भ्याउला त?
त्यही त भने कि खेताला खोज्ने हो भाउजू?
अँ, अहिलेको अहिले खेताला खोजेर को आउँछ र नि?
त्यो बल्छीका दिदीभाइलाई भन्यो भने त आउन पनि सक्छन् है। अब हाम्रो मेला आयो भने मिठो मिठो खाजा खान पाइन्छ भन्ने आश हुन्छ नि त तिनीहरूलाई। एक फेर भनौँ त।
भनौँ भनौँ, जो त्यो चाहिँ सही होला।
ल ल यो समाउ त, तिनीहरू जान सक्छन् क्या। यिनीहरू चाहिँ जान्छन् क्या भाउजू।
कता छ बोल, कोही।
ए बाल्छी भाउ, बाल्छी, ए बाल्छी, ए एउटा काम पर्यो, हाम्रो मेला जानु पर्यो।
हजुर। मेला?
मेला जानु पर्यो। अब तिमीहरू त अब गइहाल्छौ, अब मिठो मिठो खान पाउँछौ होइन?
मिठो मिठो खान पाउँछौ रे होइन, के सोचेको? मेला जानु पर्यो त ठिकै छ क्या, मिठो मिठो खान पाउँछ नि, हामीले खान पाएन। अचम्म छ।
हेत्तेरिका।
त्यही त भने नि, हामी खाना बिक्ने मान्छे भन्ठाने हँ, गरिब भनेर हेपे एक बारको जुनीमा।
हेपेको? हामी खान नपाए मान्छे हो।
हे तेरिका बोल्ছি बाउ, हेप्या होइन के?
के हेपे होइन नि? एउटा कुरा सुन्नु मार्सब, तपाईँले कसैलाई काम लाउँदै हुनुहुन्छ भने तपाईँ होइन, त्यो काम गर्ने मान्छे चाहिँ ठुलो हुन्छ, कुरा बुझ्नुभयो? त्यसको चाहिँ पसिना बग्या हुन्छ।
त्यही त भने नि, कुरा सुन्दा पनि कन पार तात्ने गरी।
अनि?
ए जाँदैन?
जाँदैन, जानु परेको
ल, नजाए नजा हजुर। अब त्यो 2 किलो खसी मासु र अनदे चामलको अब त्यो चाम्रे त हामीले खानुपर्ने भयो त, जाउँ।
कसैको नभए चाम्रे, हामीले के अहिलेसम्म चाम्रे खान पाएको छैन?
त्यही त बाउ,
जानु परेको छैन कसैको मेला। जाऊ।
पहिला काम गर्नुभन्दा पहिला बसेर खाने हो।
अनि कुकुरलाई नि दिने बरु।
ए हिरौले, सधैँभरि यसरी घाम मात्रै तापेर बस्ने हो कि केही काम पनि गर्ने हौ?
हेत्तेरिका, पिर नगर भने यो जाडो सिद्धिन्छ अनि काम गरौँला क्या मजासँग।
यसको भनाइ बुझिस् तैँले?
के?
यो कामै नगरिकन ठगेर खाने भन्ने कुरा।
कसरी नि?
अब कहिले बर्खा सिद्धिएपछि गरौँला भन्छ, अब कहिले दसैँ पछाडि गरौँला भन्छ, अहिले जाडो पछाडि भनौँ भन्दा भन्दा यसले गर्मी सिद्धिएपछि गरौँला भन्छ। अल्छीका बात जैसीले जान्दैन भनेको यही हो का।
हेत्तेरिका, धेरै किचकिच नगर न यार। बरु यता सुन, यो मजाको घाममा सुन्तला र बदम खान पाए आनन्द हुन्थ्यो कि।
हो, यो कुरो चाहिँ ठिकै गर है काकाले। अब हाम्रो गाउँतिर कसै कहाँ बदम त देखाएको छैन मैले, तल त्यो काजीबाई घर छैन, त्यो सुन्तला चाहिँ छ है, बरु 2-4 किलो सुन्तला किनेर खाने त।
हेर न यसका कुरा, सुन्तला पनि किनेर खाने हो, चोरेर खाएको पो मजा हुन्छ। त्यही पनि गाउँमा किनेर खाने रे।
ए चोरेको चोरै हो का, जति बेला नि काजी घर आउँछ घरै छोड्दैन, कसरी चोरे खानु?
या तेरिका काका, आइडिया मसँग छ के मसँग।
के आइडिया हो र त्यस्तो?
यता सुन, हामी तीन मध्ये दुईजनाले गएर काजीलाई कथा सुनाएर भुलाउने, अनि एकजना सुन्तलाको रुखमा गएर झ्याम कि झ्याम सुन्तला टिप्ने। कस्तो लाग्यो त
आइडिया? छ आइडिया, उठ केटा जाम अब।
उठ।
हामी त अघि नै आयो रे, एउटा सुर्को भ्याइदिइसक्यौँ मार्शल।
त्यो खसीको मासु र चाम्रे चाहिँ खाइहाल्न पाए हुन्थ्यो, भोक भोक लागेको थियो।
लाग्छ भोक, यो खन्नै नपरे पाटो खनेर हेर्न के गरे यो?
के का चाम्रे चाम्रे साम्रे केही पनि बनाएको छैन, खुर्कन यहाँ गइहाल, चाहिँदो नचाहिँदो।
बेकाम दुःख मात्र पाइयो।
खुर्क गइहाल, खान नपाएकाहरू।
छुट्टो जा। देख्यो भने भाउजू, यो खान नपाएकाहरू आउँछन् भने होइन मैले ल्याएर त कसरी आएर चाहिँ।
हो रहेछ बाबु, हो रहेछ, तर अलिक गल्ती ठाउँ परेर मात्रै, नत्र काम त
यहाँ मेरो बारी खुट्टा टेक्ला सब।
होइन है बल्छी, नाका औँलाले यसो गरेर के सोचेर बस्या त?
के सोचेर बस्या अरे, मान्छेलाई कत्रो टेन्सन परिरहेछ। हेर त गाउँको मान्छेले कति हेपिरहेछन्, हेप्ने कुनै एउटा सीमा हुँदैन, खाना नपाए जस्तो गर्छन्। ल
त्यही त भने नि।
अब चाहिँ नि यो जाडा चाहिँ नि खोला गएर झ्याममा माछा मार्न सकिँदैन, यसो जाहिर खान पर्ला जस्तो छ दिदी एउटा।
ए, यो जाहिर साहिर भन्दा पनि बरु यसो ऋण सिन गरेर भए पनि मौसमी व्यापार गरौँ क्या बल्छी।
मौसमी व्यापार?
अनि
कुरो त ठिकै हो, तर ऋण चाहिँ कोसँग माग्ने हो?
एकचोटि चम्सुरी काकीसँग कुरा गरौँ न, नदिई पो हाल्छन् कि।
अब मसँग कहाँबाट पैसा हुनु र तिमीहरूलाई ऋण दिन?
हेत्तेरिका, त्यसो नभन्नु न, धेरै होइन नि त, 15-20 हजार।
त्यही त,
15-20 हजार चाहिँ होइन, 15-20 रुपियाँले हुन्छ भने चाहिँ म दिन्छु, ल पक्कै दिन्छु।
ए त्यति 15-20 रुपियाँले हामीले के गर्नु नि चम्सुरी काकी?
त्यही त, काँटा किन्न लाएर।
अब कहाँ खोज्ने होला त बल्छी?
हाम्रो सम्झीसँग पैसा छ रे, गएर एकपल्ट कुरा गर न।
खन्नै नपरे बारी पाटो गरेर खनिदिएछ। होइन कुरो कति ठुलो गरेको थियो दिदी भाइले तिनीहरूको कुरो सुन्दाखेरि पनि यही कोदाला पासोले दिउँ जस्तो रिस उठेर मलाई त।
त्यही त भने राजबाबु, मलाई नि कम्तीको रिस उठिरहेको थियो। तिनीहरूका दिदीभाइलाई हाम्रो घरमा टेक्न नि दिने होइन, घर त के आँगनासम्म धिम्किन नि नदिने अबदेखि।
के आँगना कुरा गरिरह, बारीमा टेक्न दिने होइन त्यसलाई। अब कहाँबाट
मास्टर साहब के लाउनु लाउनु भयो बारीमा?
ए साग लाउनु ला यहाँ कहाँ गएर आइस् त फेरि?
पत्कर लिएर आएको।
ए ल ल ल
उयो छेउबाट सुरु गरौँ।
यता छेउबाट
के हो दिदी भाइ निकै हतारेर हिँडेका छौ त, कता हो?
अब कता हो रे त, अचम्म छ त, मान्छे कत्रो छैन काममा हिँडिरहेको छ, साइडको बेला कता हो भन्छन्। नकाचकी मुसी।
मुसी रे, आफ्नो अनुहार हेर्दा हेर न गोठो कस्तो छ, अझ मलाई मुसी भन्छ।
त्यो हाम्रो बारे किन टेके?
त्यही त।
हामी आफै आओ र त्यो मुसीले घचाडिदिएर गयो कि नि।
कुनी
घचडा सचडा हामीलाई मतलब भएन, खुर्क त्यहाँबाट गइहाल, हाम्रो बारीमा त्यो टेक्ने न। ठनक्क पारेर खुट्टा भाँच्दिउँ।
अब दिदी ल जा, के टेक्ने
ए के हान्टेका यहाँ? के हान्टेका यहाँ?
कस्तो अहिले टेकेको छ?
त्यही त,
मान्छेले धकालेर हामी त्यहाँ पुग्यो होइन।
खसेर बाटो हिँड्न नपाउने।
बाटो तिम्रो बाटो हो यो।
बाटो बाटो हिँड्नु नि त, किन अर्का बारीमा खसेर?
हामी हिँड्छौँ बाटोबाट। ल के गरे कस्तो के तिमीहरूकोमा टेका छैन नि त, हावामा हावामा।
ल ल, चुप लागेर जा बाटो बाटो।
हेर माछा नाइके कुनै दिन झुक्केर हाम्रो बारी टेकिस मात्रै भने पनि नि तेरा के हुन्छ हामीले जाने।
हामीलाई टेक्नु परेको छैन। जा त के हुन्छ होला, तेरो कोदालो हान्नु।
तिमीहरूको हो ठिकै छ, ल यसो गरिरहन्छौँ हामी, ल खुट्टा यसरी बस्छ ल।
के हान्ने हो?
कुनै दिन झुक्किएर टेक्लास हाम्रो बारीमा जाने छ हामीले।
यहाँ झर मात्रै भने म
भाउजूलाई नि यहाँ बाटो नखोलाउ नि त भन्दाखेरि बाटो खोलिदेऊ ल हेर अहिले।
अब मसँग के झर्किरह नि, अब यस्तो हुन्छ आज यिनीहरूका दिदीभाइले हेप्छन् भने थाहा थियो र मलाई।
ल खनो अब खनो।
काजीबा नमस्कार।
नमस्ते नमस्ते। ओहो तुलसे पनि आए।
अनि हजुरलाई एउटा कुरो थाहा भयो?
के कुरो सापट्टि?
गाउँ गाउँमा चोरहरूको निकै बिगबिगी भएछ कहाँ अहिले त।
हो र सापट्टि?
हो त काई साहब, त्यो पारी बारबाकी कान्छो छैन, त्यसको घरबाट आज राति मात्रै 1 लाख रुपियाँ चोरी भएछ नि त।
खत्तमै भएछ नि। हेर त जुल्फे, धन्न मेरो घरमा पैसा छैन।
ए तेरिका काई साहब, तपाईँले धन्दा मार्नै पर्दैन क्या। हाम्रो गाउँमा को छ त्यस्तो चोर जस्तो? सज्जनै सज्जन छन्, त्यही पनि यहाँ कसैले हिम्मत गरेर हात मात्रै ठड्याउन लपेटा लाउने हामी यहाँ पहरेदार छैनौँ।
ए मेरो सुन्तला बोटा कसले अहिले भन्यो? ए मेरो सुन्तला बोटा गिरौला फलिवरी पाकेर पो झरेछ। यसका त आज म डाका लिएर त मेरो सारा सुन्तला चोरेर तँलाई त मैले के कुट्नु यसलाई, यो गिरौलेलाई मैले कुट्नु सुहाउँदैन। ओ सापट्टि त लातले हिर्का यसलाई, हिर्का मैले भनेपछि हिर्का न।
हिर्काउने काई साहब? के
कुट्नु।
यता सुन्नुहोस् काजीबा, यिनी दुईटा पनि यो सुन्तला चोर्नमा संलग्न छन्। यिनीहरूले चाहिँ हामी काजीबाले गएर कथा सुनाएर भुलाउँछौँ, त चाहिँ सुन्तला टिप्न जा भन्ने हुन्।
ए
हेर न यसका नाटक,
कुरो यस्तो पो रहेछ। तिमीहरूलाई त म के रे चोर आयो भने त गाला चड्काइदिन्छु। बार पाकमा 1 लाख चोरी परे तिमीहरूलाई। कहाँसम्मका फटाहरू हँ? मलाई उहाँ उता कुरामा भुलाएर मेरो बोटको सुन्तला चोर्ने। अब राम्रो दाम आयो भने सबै बेचिदिन्छु अनि खाउला डाका हो तिमीहरूलाई त।
ए बा, त्यो कन्तुरको पैसा चाहिँ के गर्ने हो?
चिन्ता नगर न, अब दिपक कुमार साहबले 40,000 लाथे, त्यसले चल्ला कोरेलेर 42,000 आयो। फेरि गाउँको कोही मान्छे 42,000 चाहियो भनेर आउलान्, त्यसले चल्ला कोरेलेर 45,000 हुन्छ। यसै गरी नै चलाउने हो क्या, चिन्ता नगर अहिले।
यो पनि ठिकै हो बा, तर अब ब्याजको लोभ गर्दा गर्दै कहिले साउनै डुब्न सक्छ। मसँग एउटा राम्रो आइडिया थियो क्या बरु।
राम्रो आइडिया भयो भनिहाल्नु, यस्तो कुरा मनमा लुकाएर राख्ने हो? के कुरा भन् त?
छ नि बा।
छ।
अब काना लगाइहाल्यो होइन, एउटा घाँटीमा सिक्री अनि एउटा हातमा बाला बनाऊ के सुन जोडिन्छ।
चुप लाग! ए बेला न को बेला सुन जोड्नु परेको छैन। भरपर्दो मान्छे आयो भने ब्याजमा पैसा लगाउने कुरो बुझिस्? बेने सिद्धि अब कानमा लागेकै छैन के।
नमस्ते
नमस्ते। यी माथि बसेका भए पनि हुन्थ्यो नि।
होइन ठिकै छ।
अनि के भन्न आयो त दिदीभाइ?
हामीलाई चाहिँ 20,000 जतिको खाँचो परेको थियो, अनि त्यही भएर
हजुरहरूको छरे भन्ने सुनेर आएको।
देखि छैन, कुरो गर्दा गर्दै कस्ता मान्छे टुप्लुक्क आइपुगे त। ल भित्रबाट पैसा लिएर आ त जा। 20,000 होइन त नानी?
हजुर।
ल ल अब
20,000।
ब्याज
कसरी छ कुनी के गर्ने?
अब भनिरहनै पर्दैन नि, धेरै लिने गरेको छैन, 100 कडा 2 भए पुग्छ।
100 कडा 2 हुन्छ हुन्छ, हाम्रो बिजनेस गर्नेला हो, कमाएर तिर्ने होला।
ल अब तिमीहरू मेहनती पनि छौ है, पैसा पनि आइसक्यो। तिम्रै हातले देऊ न छोरी, यता छोरीलाई देऊ ल।
ल 20 छ पुरै?
20 छ पुरै, तर टाइममै फर्काउनु है।
ए हामीबाट त्यस्तो कहाँ हुन्छ त अनि, बिजनेस गर्न ला हो मौसमी।
छ 20,000 छ
धन्यवाद।
अब यसमा म के भनौँ ए चम्चे, मलाई 2 पैसा जसले बढी दिन्छ उसैले दिन्छु।
मैले भने त काजी साहब, म 15,000 रुपियाँ दिन्छु, मेरो ठेक्कै भयो।
कहाँ हुन्छ काजी साहब,
म 16,000 दिन्छु। बरु म 40-50 दाना बोटमै छोडिदिन्छु।
40-50 दाना होइन, म 100 दानै छोडिदिन्छु नि त।
ए दिपक, अब तिमीले 100 दाना छोडेर के गर्ने? यहाँ कुरो 1000को फरक परिसक्यो। तिमी 15,000 भन्छौ, चम्सुरीले 16,000 दिइसके।
एकछिन एकछिन एकछिन, के भयो कुरो? 16 र 15 कुरो भएन 16 15 ठुलो कि 20 ठुलो?
हो। ठुलो त 20 ठुलो नि बल्छी।
अनि
हामी यो सुन्तलालाई 20,000 दिने भयो काजी भाला।
20? आहा, कति राम्रो कुरो सुनायो तिमीहरू दिदीभाइले। म यो सुन्तला तिमीहरूलाई नै दिने भएँ ल।
होइन, हान्न पनि कति साह्रो हाने होइन, तिमीहरूलाई मेरो माया लागेन भने अलिकति पनि।
कहाँ मन लाएर हानेको हो कहाँ? अब काई साहबले हान भनिहाल्नु भयो, अब नहानौँ भने नि बुढाले शङ्का गर्ने भयो।
त्यही त, म त झन् हेरेर मात्र बसिरहेको थिएँ, नहानेसम्म झन्डै मारेको थियो बुढाले।
बिस्तारै गर।
अनि बरु यसो गरौँ यार, यो चोरेर भन्दा नि 2-4 किलो किनेरै खाउँ यार।
हो।
आयो हजुर आयो, चिनी खायो भन्दा गुलियो सुन्तला आयो आयो, एकपल्ट खाएर हेर्नु होला। दानाको जम्मा 10 रुपियाँ, 10 रुपियाँ। आयो हजुर आयो, दानाको 10 रुपियाँ गोटा सुन्तला आयो हजुर आयो आयो हजुर आयो, दानाको 10 रुपियाँ गोटा सुन्तला आयो हजुर आयो।
दानाको 10 रुपियाँमा सुन्तला बेच्ने जमाना गयो है। दानाको 8 रुपियाँ, 8 रुपियाँ, ल मिठो सुन्तला दानाको 8 रुपियाँ।
8को 10को जमाना गयो, 15 15 दानाको 15। खाऊ हजुर, एकदम मिठो मिठो छ, एकदमै मिठो।
के हो दिदी, यहाँ गोटाको 10 भन्दा एकजना गराएको छैन, त्यहाँ गोटाको 15 भनिरहेको छ, फेरि मान्छे चाहिँ झुत्तो लगाइरहेको छ त, अचम्म छ त।
खोइ के हो के हो, म त कुरै बुझ्दिनँ।
तिमीले पनि बुझ्दैन, म पनि बुझ्दिनँ।
खाऊ हजुर खाऊ, मिठो छ, एकदमै मिठो छ।
अनि सुन्तला बेच्ने नानीको नाम चाहिँ के पर्यो कुन्नी?
अमिली।
अमिली? नाम चाहिँ अमिली भए पनि सुन्तला चाहिँ नानी जस्तै गुलियो रहेछ।
त्यसको लागि thank you so much.
केटा हो, यो आगोको सनको मराइले त फेरि 10 जना खान बाध्य भयो ल त। 10 10 10 10
ल लौनुस् यो 50 रुपियाँ।
खाऊ हजुर खाऊ, जब दानाको 15 रुपियाँ त हो, जति खाइ नि छ।
15 के 50 रुपियाँ परे पनि छोडिन्न खान।
दाना गन्दै गर, लास्टमा हिसाब गर का तिमी।
यता आऊ हजुर यता आऊ, दानाको जम्मा 10 रुपियाँ, यता आऊ यता आऊ।
गुलियो मिठो सुन्तला हजुर यता आऊ, दानाको 10 रुपियाँ।
त्यो त एकदम अमिलो छ, यो गुलियो छ।
सुन्तला त मिठो रहेछ त्यो।
खाऊ हजुर खाऊ, एकदम मिठो छ, जता गुलियो उता भुलियो हजुरलाई हेर्नुहोस्।
मिठो छ हजुर, साह्रै मिठो छ।
त्यस्तो महँगोमा नि कस्तो भिड त है।
कस्तो कस्तो कसरी त्यस्तो भयो, मै छक्क परिरहेको छु।
के भने
15 रुपियाँ गोटामा मान्छे यस्तै छ ल, हेर त दिएर भ्याएको छैन, हेर न।
सरस्वती
ल ल ल ल, स्वागत छ हाम्रो सुन्तला भण्डारमा। कति कति लाने?
1 किलो।
ए 1 किलो होइन के, दानाको हिसाबले बेच्ने हो यहाँ त, दानाको हिसाबले।
दानाको।
अनि कसरी त दानाको?
दानाको कसरी हुनु, 10 रुपियाँ त हो नि। कति लान्छस् भन्न?
उसो भए 5 दाना राख्दै नि त।
ल छानेर लैजा ल।
5 दाना।
ए 10 रुपियाँ गोटामा। ठ्याक्कै छ है, ठ्याक्कै।
5 दाना ल, ठिक छ ठिक छ, धेरै राम्रो छ।
खोइ अमिलो छ कि?
ल चाहियो ल
चाहँदैछ यता।
कस्तो छ?
चिया कस्तो अमिलो सुन्तला, बरु चुक अमिलो बेच्न राखेको भए हुन्थ्यो नि। ल तेरो सुन्तला कहिले मेरो पैसा ले ले ले।
अच्छा
ले छिटो ले।
आमामामा कस्तो झर्के कि त अनि।
मिठो छ है?
एकदमै मिठो छ।
कस्तो सन्के कि भाइ?
यहाँको सुन्तला एकदम मिठो छ, हजुरले खाए हुन्छ।
यता नि मिठो छ हजुर,
आउँदै गर्नुहोस् है, धन्यवाद। कस्तो मिठो छ यहाँको, खाएर हेर त। त्यहाँ किन गएको नि पहिले?
अरू मिठो भन्छ टाका।
ओए हाम्रो सुन्तला जे पाइँदैन भने मुसी राम्रो साग कतिन।
यो खाएर त के रहेछ?
अमिलो रहेछ नि त।
त्यस्तो अमिलो छ र भने म खाइहेर्छु है त। ओ कस्तो अमिलो बल्छी के यो सुन्तलाको अचार बनाएर बेच्ने त।
बेच्छ नि, त्यत्रो पैसा गइसक्यो 20-20 हजार।
तेरि अब के गर्ने होला त?
टेन्सन नल्याऊ, मसँग छ एउटा आइडिया।
खनेर त आयो राजबाबु, अब तोरी चाहिँ कहिले छर्ने त?
कहिले छर्नु, आजै लगेर छरिदिउँ न, साग खान त पाइन्छ।
हुन त हो, जाउँ साग र ढिँडो झ्याप्पै हो जाडोमा होइन।
ल ल त मेरो कोदालो नि झिक त।
ल
ओइ बल्छी, यो सुन्तला फिजाएर चिनी पानी घोलेर तैँले गर्न लाए चाहिँ के हो?
हजुर, गर्न लाए चाहिँ के रे, अघि नै चाहिँ नि सुन्तला खाँदाखेरि मान्छेले तेरो सुन्तला अमिलो भयो भनेर फाले होइन, अनि हामीले चाख्दा पनि अमिलो हो नि त्यो सुन्तला होइन।
हो
अब यसलाई चाहिँ औषधि गर्न लागेको दिदी, औषधि गर्न लागेको कस्तो भन्दाखेरि चिनी पानी घोलेर यसरी घोलेर यो पिचकारीले यसरी सर तानेर यसमा चाहिँ यसको यो सुई हालेर अब थाप त
सुइरो यहाँभित्र हाल्ने यो सुईले।
यस्तो गरेर यस्तो यतातिर पनि हाल्नुपर्छ दायाँ बायाँ पनि।
ए
ल जा, अब अर्को हाल,
ए आइडिया चाहिँ लाउँछ क्या केटोले।
अर्को ल्याऊ। ल सबैमा सबैमा।
सबै गर्ने त नि।
आहा, कति मिठो सुन्तला। सुन्तला होइन म हात त कति गुलियो।
मिठोको त कुरै नगर्नुहोस्, कति मिठो कति मिठो सुन्तला।
अनि हामीले सम्झिने र त्यो माछा नाइकी बल्छी धुर्बेले पनि यतै सुन्तला बेच्दैछन् भन्ने सुने, कहाँनिर बेच्दैछन्?
खोइ यतैतिर हो, आउँदै होला नि, अहिलेसम्म आएको छैनन्।
उनीहरूको पनि चाख्नुपर्छ। ल।
बल्छी, अब यो हाम्रो आइडियाले काम गर्ला त?
हजुर, यत्रो विधि चाहिँ दिमाग लाएर आइडिया लगाएपछि काम गर्दैन त।
बिक्न त बिक्ला नि है।
बिक्छ बिक्छ।
ऊ मुन्टो गरे भए म बोक्छु नि।
लौ न नि, मभन्दा पहिला यिनीहरूका दिदीभाइ मुन्टिसकेछ। यिनीहरू पहिला पुग्यो भने त खत्तमै हुन्छ, म पुग्नुपर्छ पहिला। खै
के गरेको यो? सुन्तला हेर ल, ए राम हो, होइन यो सबै सुन्तला लडाइदिएर के गरे यो?
कस्तो के गरे भने नि, आफ्नै बाटो जस्तो के लस्याङ लस्याङ गरेर हिँडे नि, आफ्नै हतार भएछ अगाडि गएको त्यस्तो भयो भने त के गर्नु मैले अब?
हो हुन त बाख्रा हिँड्ने बाटा यत्रो बडा चाहिँ भैँसी हिँडेपछि गाह्रो भइहाल्छ नि।
तँलाई त मरे नि हुन्छ, आफ्नो हतार भएछ जाने थिएन त।
कस्तो होला भने के?
ल अब यो सबै छरिदिनु पर्छ खनेर भाउजू। ल ओ डाका, के गरे यो हाम्रो बारी?
के गर्नु नि, देख्नु भएन? ए सुन्तला पोख्यो नि टिप्नलाई।
जेसुकै पोखियोस्, सुन्तला पोखियोस् कि हिराको टुक्रो पोखियोस्, यहाँ हाम्रा बारीमा टेक्ने होइन तिमीहरूले। खुट्टा सुट्टा भात दिन्छु नि, हावामा खुट्टा उडाउँदै हिँड होइनस्।
सुन्तला त टिप्नु पर्यो नि त।
त्यही त,
कसरी टिप्दा रहेछौ यो बारी सुन्तला, हामी हेरौँला, यहीँ कुरेर बस्छौँ हामी। हामीले भन्दैछौँ हाम्रो बारीमा टेक्ने होइन, खुट्टा सुट्टा भात दिन्छौँ हामी।
भात दिन्छौ
यो सुन्तला लान पाउनु परेन, कस्तो कुरा अरे?
पर्दैन पर्दैन,
त्यहाँ नछोइकन नटेकन लैजा तेरो सुन्तला।
नछेको फेरि लान्छ, कस्तो कुरा अरे?
के हान्ने छोरा थिए अर्का बारी किन छ
के थाहा खै
हामीले छोरे मान्छेले धकालिदिएको त,
जेसुकै गरोस् न।
जहिले यहीँ ल्याएर धकालिन्छ तल मान्छेले, अरू बाटो छैन।
अनि हाम्रो तेरो सुन्तला हामीले खानु परेको छैन, तर टेक्ने होइन हामीलाई।
खायो भने फेरि हाम्रो बङ्गाएर झारिदिन्छौँ नि हामीले फेरि।
गनेर जाने, गनेर जा, गर्न आउँदैन।
जा गनेर जा तेरो सुन्तला, यहाँ टेक्ने होइन।
बङ्गारो नि गनेर बस्नु त्यहाँ सुन्तला दाना गडबड भएर रहेछ पनि अहिले।
ल प्याके बोल्छस् बोल्छस् अझै बोल्छस्।
तपाईँहरू फेरि फर्की फर्की आउनुभयो होइन त?
अहिले हजुर यहाँको जति मिठो सुन्तला अन्त कहीँ पाइयै पाइएन, अनि यहाँको जति राम्ररी बेच्ने पनि कोही पाएन हामीले।
खोइ हाम्रो त सुन्तला सकिन लागिसक्यो।
ल त्यहाँ त सुन्तला सकिन ला भनेको छ, आफू भर्खर आइएछ। ल है सुन्तला सुन्तला सुन्तला, ए भाइ क्या सुन्तला सकिन लाग्यो यहाँ आऊ, यहाँ पनि मिठो राम्रो सुन्तला छ, आऊ आऊ।
त्यताभन्दा यतै मिठो छ, सुन्तला पनि मिठो, मान्छे पनि राम्रो।
अब कसरी लाँदो रहेछ त्यसले हाम्रो बारीबाट सुन्तला हेरौँ न।
त्यही त।
भाउजू
छैन नि त,
टेक्या छैन नि त। हो यतै भइराखोस्।
हातले किन छोको बारीमा?
छैन, सुन्तलामा छ।
नौटङ्की।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल बहिनी, बहिनीको कारणले त्यस्तो अमिलो सुन्तला पनि एउटा नरहिकन खोसा खोस बिक्री भयो है। ल बहिनीलाई यसको लागि धेरै धेरै धन्यवाद है।
हस् दाइ, फेरि यस्तो केही पर्यो भने मलाई सम्झिनु न, म आइहाल्छु नि।
भइहाल्छ नि।
लौ न नि, यस्तै ताल हो भने त सुन्तला त बिग्रिन्छ त, सस्तैमा पनि बेच्नु पर्ला।
आयो हजुर आयो सुन्तला, अब 8 होइन 6 रुपियाँमा सस्तो सस्तो मिठो गुलियो सुन्तला 6 रुपियाँ, 6 रुपियाँ लाउनु।
आयो हजुर आयो मिठो गुलियो सुन्तला, अब गोटाको 10 रुपियाँ 6 रुपियाँ होइन मात्र 5 रुपियाँमा। आयो हजुर सुन्तला गोटाको 5 रुपियाँ।
आयो आयो आयो, 8 रुपियाँ पनि होइन, 6 रुपियाँ पनि होइन, 5 रुपियाँ 4 रुपियाँमा अब लाउनुहोस् आउनुहोस्, 4 4 रुपियाँमा सुन्तला, छिट्टो छिट्टो आउनुहोस्।
आयो हजुर आयो, 4मा होइन, गोटाको जम्मा चाहिँ 3 रुपियाँ, 3 रुपियाँ, 3 रुपियाँ।
आयो हजुर मिठो सुन्तला गोटाको मात्रै 3 रुपियाँ।
3 गोटाको 3 होइन, 2 रुपियाँ, 2 रुपियाँ, यहाँ 2 रुपियाँमा ल है त, गोटाको 2 रुपियाँ।
गोटाको 2 होइन हजुर, अब प्रति गोटा रु 1 मात्रै ल आउनुहोस् मिठो सुन्तला 1 रुपियाँ गोटामा। आउनुहोस् हजुर आउनुहोस्, सुन्तला खान 1 रुपियाँ गोटा होइन,
1 रुपियाँ रे हुन्छ नि।
1 रुपियाँ पनि होइन, सित्तैमा ल लिन आउनुहोस्, सित्तैमा सुन्तला लिन आउनु, सित्तैमा।
यता आउनुहोस् हजुर, यता, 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 यता।
ओइ केटा, सुन्तला त फ्रीमा बाँडिरहेको छ, जाऊ न त।
जाउँ लिउ, फोकटका माल त काम लाग्छ है।
जा।
सित्तैमा सुन्तला खाऊ, डोको यता, यहाँ हेर, डोको उभार छ, डोको उभार, डोको उभार।
होइन, खान्छौँ क्या हामी, खान्छौँ।
तिमीहरू दुईजना खाइदिउँला हामी।
डोकै उभार हो।
डोको उभार, सुन्तला खानेलाई डोको उभार हो क्या?
मेरो खाऊ न, मेरो खाऊ, फ्रीमा हो क्या?
त्यही हो।
डोकै उभार
हो। सुन्तला पनि खानु, डोको पनि लैजा।
कस्तो राम्रो अवसर।
लैजा लैजा लैजा, डोकै लैजा।
लैजा चिल्ठे लैजा।
डोकै उठाइदियो। ऊ उता चाहिँ नि पठाउँदैछ, हाम्रो चाहिँ नि डोकै लैसक्यो। ऊभन्दा फर्स्ट।
ओइ केटा हो, कति ढिला गरेर छिटो आऊ न। नातिका नाति हामी आउँछौँ।
त्यहाँ दुइटा भुइँमा छ, त्यो पनि लग। तिम्रो मात्र सक्यो, मेरो पनि सक्यो नि।
तिम्रो भन्दा त पहिला हाम्रै सक्यो हो नि होइन?
जे भए पनि हाम्रो पनि सक्यो नि। यी डोको खाली भयो ल। ओ डाका, तिमीहरूको पैसा कति भयो?
पैसो?
पैसो त यी खाली हात।
खाली हात हेर, मुङ्गै भयो नि। हेर त, कसले छिटो सकाउने भनेर प्रतिस्पर्धा गरेर चाहिँ नि दुनियाँ नाटक गरियो। ल हेर त, अब राम्रो तरिकाले स्वच्छ तरिकाले व्यापार गरे भए दुई चार पैसो उसलाई पनि हुन्थ्यो, दुई चार पैसो हामीलाई पनि हुन्थ्यो। तर के गर्नु, बिना कारण कम्पिटिसन गरियो। अहिले हेर हात लगाए शून्य। यहीलाई भन्छन् भाइ भाइ फुटे गबार लुटे भने यही हो। अब खाऊ।
तिमीहरू पनि
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।